खुसी हामी सबैलाई यही चाहिएको छ, होइन त? तर हामी अक्सर सोच्छौं खुसी भनेको कुनै ठूलो कुरा हो, राम्रो जागिर, धेरै पैसा वा ठूलो सफलता पाएपछि मात्रै भेटिने चिज। तर विज्ञानले अर्कै कुरा भन्छ। विज्ञानका अनुसार खुसी भनेको खोज्ने होइन, यो त हरेक दिन गरिने सासाना अभ्यासबाट आफैले बनाउने कुरा हो। आज हामी त्यही खुसी बनाउने 7वटा साना तर शक्तिशाली सूत्रहरूको बारेमा कुरा गर्नेछौँ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ है त। एकछिन सोच्नुहोस् त, आफू अन्तिम पटक कहिले साँच्चै मनैदेखि भित्रैदेखि खुसी हुनुभएको थियो? अलि गाह्रो भयो है जवाफ दिन। हामी मध्ये धेरैलाई यस्तै हुन्छ, किनभने हामी अक्सर खुसीलाई गलत ठाउँमा, गलत कुरामा खोजिरहेका हुन्छौँ।
हो, यही स्क्रिनमा देखाइएको जस्तै हाम्रो सोच र वैज्ञानिक सत्यबीच ठूलो फरक छ। एकातिर समाजले हामीलाई सिकाएको छ, ठूलो सफलता पाएपछि, धेरै पैसा कमाएपछि मात्र खुसी भइन्छ। तर अर्कोतिर मनोविज्ञानको सत्य के हो भने वास्तविक खुसी त दैनिक अभ्यास गरिने साना साना बानीहरूको जोडफल हो। ठूलो खुसीको खोजी र सानो खुसीको निर्माण, आज हामी यही दुई सोचको फरकबारे कुरा गर्नेछौँ।
त्यसो भए विज्ञानको नजरमा खुसी आखिर हो के त? मनोविज्ञानले यसलाई कसरी हेर्छ? यो हामीले सोचे जस्तो कुनै अन्तिम डेस्टिनेसन होइन, बरु यो त एउटा निरन्तर प्रक्रिया हो, एक कला हो।
खासमा वास्तविक खुसी तीनवटा स्तम्भमा अडिएको हुन्छ। पहिलो, शान्त र सन्तुलित दिमाग। दोस्रो, बलियो र स्वस्थ सम्बन्धहरू। र तेस्रो, जीवनलाई अर्थ दिने लक्ष्यहरू। अनि यी तीनवटै कुराको जग हाम्रो दैनिक बानीले नै बसाल्ने हो।
अब लागौं ती 7 शक्तिशाली साना बानीहरूतर्फ। यी सुन्दा एकदमै साधारण लाग्ने अभ्यासहरूले हाम्रो दिमागलाई नकारात्मकताबाट सकारात्मकतातर्फ मोड्न अर्थात् रिवायर गर्न मद्दत गर्छन्। पहिलो बानी हो आभार लेख्ने अभ्यास, जसलाई ग्र्याटिट्युड जर्नलिङ पनि भनिन्छ। यो सुन्दा जति सरल लाग्छ, यसको प्रभाव कैयौं गुणा गहिरो छ। सोच्नुहोस् त, यसको लागि दिनको केवल 2 मिनेट चाहिन्छ। दिनभरिमा भएका कुनै 3वटा राम्रा कुराहरू लेख्ने, चाहे त्यो जतिसुकै सानो किन नहोस्। अनुसन्धानले के देखाउँछ भने यसो गर्दा हाम्रो दिमाग स्वतः समस्या खोज्ने मोडबाट हटेर अवसर र समाधान खोज्ने मोडमा जान्छ। यसले हाम्रो दुनियाँ हेर्ने नजर नै बदलिदिन्छ। दोस्रो बानी शारीरिक र मानसिक स्वास्थ्य दुवैको लागि एउटा अचुक औषधि जस्तै हो, मात्र 15 मिनेटको हिँडाई।
तर यहाँ एउटा सानो तर एकदमै महत्त्वपूर्ण नियम छ। यो हिँडाई मोबाइल, इयरफोन र अरू हल्लाबाट टाढा केवल प्रकृतिसँग हुनुपर्छ। यसो गर्दा हाम्रो शरीरमा तनाव बढाउने हर्मोन कोर्टिसोलको मात्रा घट्छ र खुसी बढाउने हर्मोन एन्डोर्फिन बढ्छ। यो त एउटा प्राकृतिक मुड बुस्टर जस्तै भयो नि।
तेस्रो बानी, यो त झन सजिलो छ तर सायद सबैभन्दा शक्तिशाली अभ्यास हो, 2 मिनेटको गहिरो श्वास प्रश्वास। जब पनि तनाव, रिस वा छटपटी महसुस हुन्छ, केवल 2 मिनेटको लागि आँखा बन्द गरेर गहिरो श्वास लिने र छोड्ने। यो साधारण अभ्यासले हाम्रो स्नायु प्रणालीलाई तुरुन्तै शान्त पार्छ। यो हाम्रो दिमागको लागि एउटा इमर्जेन्सी रिसेट बटन जस्तै हो।
चौथो बानी हाम्रो सामाजिक सम्बन्धलाई बलियो बनाउनमा केन्द्रित छ। हरेक दिन एउटा सकारात्मक सन्देश पठाउने बानी।
हरेक दिन आफ्नो परिवार वा साथीहरूमध्ये कुनै एक व्यक्तिलाई धन्यवाद वा प्रशंसाको एउटा सानो सन्देश पठाउने। यसले उनीहरूको दिन त राम्रो बनाउँछ नै, त्योभन्दा बढी यसले आफ्नै दिमागमा सकारात्मकता र सम्बन्धको न्यानोपन भर्छ। यो त विन-विन सिचुएसन भयो। अब पालो आजको डिजिटल युगमा सायद सबैभन्दा जरुरी बानीको, 2 मिनेटको डिजिटल ब्रेक।
काम गर्दा वा पढ्दा हरेक घण्टामा कम्तीमा 2 मिनेटको लागि आफ्नो फोन र स्क्रिनबाट पर हट्ने। केवल आँखा बन्द गरेर आफ्नो श्वासमा ध्यान दिने। यो सानो विश्रामले भविष्यमा हुन सक्ने ठूलो मानसिक थकान अर्थात् बर्नआउटबाट जोगाउँछ।
छैठौं बानीले हामीलाई खुसीको सबैभन्दा बलियो जगतिर डोर्याउँछ। त्यो हो हाम्रो सम्बन्धहरूमा लगानी। यो खुसीको आधारशिला हो भन्दा पनि फरक पर्दैन।
मनोविज्ञानको इतिहासमा एउटा यस्तो अध्ययन भयो जुन अहिलेसम्मकै सबैभन्दा लामो हो र त्यसको निष्कर्ष के थियो थाहा छ? पैसा, नाम वा सफलता केही होइन, राम्रो र स्वस्थ सम्बन्ध नै सुखी जीवनको मुख्य आधार हो।
र अब हाम्रो सातौं तथा अन्तिम बानी हो ठूला सपनाहरूलाई ससाना लक्ष्यहरूमा बाँड्ने र हरेक दिन एउटा सानो जित हासिल गर्ने।
ठूलो लक्ष्यले अक्सर हामीलाई तर्साउँछ हैन? त्यसैले त्यसलाई साना साना टुक्राहरूमा विभाजन गर्ने। जस्तै आज 1 घण्टा व्यायाम गर्छु भनेर आफैलाई प्रेसर दिनुको सट्टा ल 10 मिनेटबाट त सुरु गरौँ न भन्ने। हरेक सानो जितले हाम्रो दिमागमा आत्मविश्वास भर्छ र हामीलाई निरन्तरता दिन उत्प्रेरित गर्छ।
अन्तमा यी 7 बानीहरूले हामीलाई के सिकाउँछन् त? यसले सिकाउँछ कि जीवन एकैचोटि बदलिँदैन। यो त हरेक दिनको सानो सानो प्रयासबाट बन्दै जाने कुरा हो।
अब एउटा रमाइलो तथ्य छ। मनोवैज्ञानिकहरू भन्छन् कुनै पनि काम लगातार 21 दिनसम्म गर्दा त्यो बानी बन्न थाल्छ र हाम्रो दिमागको संरचनामै परिवर्तन आउन थाल्छ। यी बानीहरूले एकै दिनमा चमत्कार नगर्लान्, तर निरन्तर अभ्यासले अवश्य पनि जीवनमा ठूलो परिवर्तन ल्याउँछ।
यसलाई यसरी बुझाउन यी साना बानीहरू एउटा बगैँचामा रोपेको बिउ जस्तै हुन्। सुरुमा यो सानो देखिन्छ, तर दैनिक थोरै हेरचाहले यही बिउ भविष्यमा खुसीको विशाल वृक्ष बन्छ, जसले जीवनभर छहारी दिन्छ। याद राखौं, खुसी पर्खेर होइन, अभ्यास गरेर बनाउने कुरा हो। त्यसो भए अब प्रश्न सबैको लागि, आज यी 7 बानीहरूमध्ये कुन चाहिँ सानो बिउ आफ्नो जीवनको बगैँचामा रोप्ने विचार छ?